यो फर्स्ट बत्ती दिने टाइममा त्यसको जवाब केमा दिने? अब त्यसको जवाब सिटीमा दिने हो। जुन प्रकारले चिया बगान जिटिएमा पर्दैन भनेको छ, त्यसको जवाब सिटीले दिनुपर्छ। जुन प्रकारले लङभ्यूको जनतालाई नाङ्गो झार पार्छु भनेर भानुभवनबाट भनियो, त्यसको जवाब पनि अब सिटीमा दिनुपर्ने हुन्छ। अब एउटै जवाब सिटीले दिनुपर्ने हुन्छ, सिटीले। त्यसैले गर्दाखेरि श्रमिक आन्दोलनलाई खेलाइची नमान्नु। श्रमिक आन्दोलनले श्रमिकको मात्र आन्दोलन गरेको हुँदैन, श्रमिक आन्दोलनले समाजको आन्दोलन गरेको हुन्छ, युवा विद्यार्थीहरूको भविष्यको आन्दोलन गरेको हुन्छ। त्यसैले गर्दाखेरि यहाँको तमाम राजनीतिहरूलाई अब टेन्सनको दिन सुरु भएको छ। उहाँहरूको टेन्सनको दिन सुरु भएको छ। उहाँहरूलाई राति निद्रा लाग्न छोडे। हाम्रो बुथमा हारिस भनी अनुहार देखाउनु नआउनु भन्ने खालको बयानहरू दिँदो रहेछ नेताहरूले। तपाईँहरू हार्छै हार्छ, तपाईँहरूको हार निश्चित भइसकेको छ। हरेक बुथमा तपाईँहरूको हार निश्चित छ। अब हारेपछि तपाईँहरूले चाहिँ जनताको अगाडि अनुहार नदेखाउनुहोस्, यो हाम्रो अनुरोध छ तपाईँहरूलाई। त्यसैले गर्दाखेरि यहाँ तमाम कुराहरू भइरहेको छ। न्यूनतम ज्यालाको कुरा एउटा नेताले बोलेर हुँदैन, यो याद राख्नुहोस्। बगान बगान आएर 800 रुपियाँ 1000 रुपियाँ न्यूनतम ज्याला हुँदैन। मुख्यमन्त्री बोल्दाखेरि पनि न्यूनतम ज्याला हुँदैन। हुने भए त 2023मा कलकत्ता हाइकोर्टले न्यूनतम ज्याला पारित गर भनेर भर्डिक्ट सुनाएको बङ्गाल सरकारलाई ममता ब्यानर्जीले गर्नु सकेन। ममता ब्यानर्जीले गर्नु नसक्ने काम उसको पुच्छरे दलालहरूले गर्नु सक्दैन। ममता ब्यानर्जी मुख्यमन्त्रीले गर्नु नसक्ने काम उसको दलाल पुच्छरेहरूले सक्दैन। त्यसले गर्दा झुट बोल्नु सक्दैन, अब झुट बोल्नु सक्दैन। पर्जा पट्टाको ल्याकत उनीहरूसित छैन। 30% जमिन मालिकलाई दिने जुन नोटिफिकेसन जारी भयो त्यति बेला उनीहरू चुप बसे, बोल्न सकेनन् भने पर्जा पट्टा जसको जति छ त्यो दिने ल्याकत, त्यो दिने औकात पनि ममता ब्यानर्जीको पुच्छरीहरूको छैन। त्यसले गर्दाखेरि सचेत बस्नुहोस्। हामी चुनावमा आउनु भनेको यो कुराहरूबारे, यो भ्रष्टाचार दलाल राजनीतिको पर्दाफास गर्नु हो र हामीले पर्दाफास गरिरहेका छौँ, हामीले पर्दाफास गरिरहेका छौँ। बीजेपी गठबन्धनको दलहरूसँग हामीलाई विश्वास छैन। बगानमा आएर 800 रुपियाँ हाजिरा भन्ने बीजेपी सरकारले 178 रुपियाँ national full labour minimum wage भनेर पारित गर्दाखेरि चाहिँ मुखमा मुला खानेर बस्ने यिनीहरूको विश्वास छैन हामीलाई, हामीलाई विश्वास छैन। त्यसैले गर्दाखेरि यी तमाम कुराहरूको नलेज राखेर चाहिँ राजनीति गर्नु चाहनेहरूले, हामीलाई राजनीतिमा रहर थिएन, राजनीति आउने हाम्रो रहर होइन, तर तपाईँहरूको शोषणले गर्दा, तपाईँहरूको दमनले गर्दा, तपाईँहरूको अत्याचारले गर्दा, तपाईँहरूको राजनीतिक अल्प विद्याले गर्दाखेरि चाहिँ हामी यसरी चुनावी मैदानमा आउनु परेको हो। हामी चुनावी मैदानमा त्यसै आएको होइनौँ। त्यसैले गर्दाखेरि हामी चुनावी मैदानमा आउँदाखेरि तपाईँहरूको टेन्सन, ब्लड प्रेसर बढेको छ, सुरु भएको छ। तपाईँहरूको दिन सुरु भएको, दिन सुरु भएको। यसैले गर्दा हामीले भन्दै भन्दै आएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। मालिकको शोषण र पहाडको भ्रष्टाचार एउटा भोटले मेटिँदैन। एउटा भोटले यहाँको भ्रष्टाचार र मालिकको अत्याचार अन्याय मेटिँदैन। यसको लागि लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ र त्यो लामो सङ्घर्षको माइलखुट्टी यसरी नै हामी जित्दै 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 जानुपर्छ।